आजबाट T20 world cup सुरु हुँदैछ। के तपाईँले आफ्नो मोबाइलमा T20 world cup हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्छ भने मैले यो भिडियो अन्तर्गत रहेर तपाईँलाई तरिका बताउनेछु, जसबाट तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा नै T20 world cup watch गर्न सक्नुहुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब T20 world cup तपाईँले आफ्नो मोबाइलमा वाच गर्नको लागि सबभन्दा पहिले तपाईँ एप स्टोर वा प्ले स्टोरमा गएर जस्ट STYX Nepal भनेर सर्च गर्नुहोला। यो एउटा एप्लिकेसन रहेको छ जसको थ्रु हामीले सजिलैसँग म्याचहरू वाच गर्न सकिन्छ। मैले अलरेडी यो इन्स्टल गरेको छु। जस्ट तपाईँले इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, स्ट्रिमिङ चलिरहेको छ। तपाईँले कुनै पनि स्ट्रिमिङ हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा त्यसैमा टच गर्नुहोला। टच गरेर तपाईँले एउटा यहाँनिर मोबाइल नम्बर राखेर तपाईँले एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ। जस्ट मैले एउटा मोबाइल नम्बर मेन्सन गर्छु। जस्ट हेर्न सक्नुहुन्छ, मोबाइल नम्बर राख्दा बित्तिकै यहाँनिर ओटिपी आएको छ। ओटिपी राख्नुहोला। ओटिपी राखेर कन्टिन्यू गर्नुहोला। अब हेर्न सक्नुहुन्छ, यहाँनिर हामीले आफ्नो आइडी क्रिएट गरिसकेका छौँ। जस्ट तपाईँले अब यसमा टच गर्नुहोला। टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ, यहाँनिर NPR 399 rupees भनेको छ। भनेपछि तपाईँले यदि म्याचहरू वाच गर्न चाहनुहुन्छ भने त्यसको लागि 399 रुपिज पेमेन्ट गर्नुपर्ने हुन्छ। एकपटक तपाईँले पेमेन्ट गरिसकेपछि T20 world cup तपाईँले वाच गर्न सक्नुहुन्छ फुल्ली। यहाँनिर हेर्न सक्नुहुन्छ, सिजन पास भनेको छ, ICC Men's T20 World Cup 2026। भनेपछि एकपटकको लागि तपाईँले 399 रुपिज पे गर्नुपर्ने हुन्छ। यहाँनिर पे भाया ई सेवामा टच गर्न पनि सक्नुहुन्छ। इभन तपाईँले अब आइडी क्रिएट गरिसकेपछि जस्ट तपाईँ आफ्नो ई सेवामा जानु होला। यहाँ गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, फ्रन्टमा पनि आएको छ। यहाँनिर STYX Nepal भनेर यसमा टच गर्नु होला। यहाँ टच गरेपछि तपाईँले मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बर राखेर प्रोसिड गर्नु होला। अब हेर्न सक्नुहुन्छ, भर्खरै हामीले क्रिएट गरेको आइडी यहाँ देखाइरहेको छ। तलपट्टि प्याकेज सेलेक्ट गर्नु होला। T20 World Cup 2026 select गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ, 399 रुपिज देखाइरहेको छ। जस्ट प्रोसिडमा टच गर्नु होला। अब जस्ट प्रोसिडमा गइसकेपछि तपाईँले कन्फर्ममा टच गर्नु होला। कन्फर्ममा टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर युज ई सेवा वालेट भनेको छ। तपाईँले पे भाया ई सेवामा टच गरेर जस्ट यसमा टच गर्दा बित्तिकै तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी पेमेन्ट गरिसकेपछि अब तपाईँले STYX नेपालको एप्लिकेसनमा गएर जुन पनि म्याच अहिले चलिरहेको छ त्यसलाई वाच गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो मोबाइलमा T20 world कपका म्याचहरू वाच गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले कस्तो तरिकाबाट आफ्नो मोबाइलमा T20 world कपका म्याच वाच गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.